हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज फेरि पनि हजुरहरूको सामुमा new day new vlog new video लिएर म चाहिँ उपस्थित भइसकेकी छु। आजको भ्लग भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर झापा भद्रपुर गोल्ड कप चाहिँ भइरहेको छ, अब सुरु हुन गइरहेको छ। अब त्यहाँनिर गएर म चाहिँ भ्लग भिडियोहरू बनाउने छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त साथीहरू भन्दै म चाहिँ जाँदैछु। ल साथीहरू, मैले चाहिँ टिकट पनि काटिसकेँ, अब जाँदैछु म। ल म चाहिँ साथीहरू भित्र छिर्दैछु अब गेटबाट चाहिँ।
जिल्ला समन्वय समिति झापाका उपप्रमुख शान्ति खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय न्यायाधीश शरद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल म चाहिँ भित्र पनि छिरिसकेँ साथीहरू।
त्यसै गरेर झापा जिल्लाका मुख्य न्यायाधीश उमेश प्रसाद लुइटेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
साथीहरू सबैजना अगाडि आइसके, म चाहिँ लास्टमा पर्दैछु। आज म पल्लो छेउमा गएर हेर्छु सिट पाउँछु कि पाउँदिनँ।
त्यसै गरेर माननीय जिल्ला न्यायाधीश प्रकाश कुमार अधिकारीज्यू विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। माननीय जिल्ला न्यायाधीश नवीन कुमार जोशीज्यू, माननीय जिल्ला न्यायाधीश नगेन्द्र केसरी पोखरेलज्यू, माननीय जिल्ला न्यायाधीश
यहाँ पनि बस्नको लागि चाहिँ सिट बनाइदिनु भएको रहेछ। नौदुर्गा दाइ जाउँ पर, यहीँ बस्नुभएको?
जिल्ला न्यायाधीश बहादुर पुलामी मगरज्यू, झापा जिल्लाका अभिभावक एवं झापाका प्रमुख जिल्ला अधिकारी आदरणीय गोपाल प्रसाद अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ मजा आउँछ बस्न? म त जानु पर्यो, उता खाली ठाउँ छ नि। साथीहरू म चाहिँ जाँदैछु, पर गएर बस्नु पर्यो।
त्यसै गरेर नेपाल प्रहरी एएफसी प्रतिनिधि पुरुषोत्तम लुइटेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अहिले चाहिँ म भित्र छिरिसकेको छु। अब फुटबल पनि सुरु हुन गइरहेको रहेछ।
त्यस्तै जिल्ला अदालत झापाका रजिस्ट्रार किरण कुमार सिंहज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व राष्ट्रिय फुटबल टिमका कप्तान, टेक्निकल डाइरेक्टर, महिला टिमका पूर्व प्रशिक्षक एवं हाम्रा सल्लाहकार आदरणीय हरि खड्काज्यूको पनि हाम्रो माझमा उपस्थिति रहेको छ। हरि खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर एन्फा पुनरावेदन समिति अध्यक्ष अशोक कुमार पोखरेलज्यू, एन्फा सदाचार समिति सदस्य अजय कुमार घिमिरेज्यू, एन्फा पुनरावेदन समिति सदस्य झापा गोल्ड कप पूर्व अध्यक्ष विनोद बस्नेतज्यू, उद्योग वाणिज्य सङ्घ महासङ्घ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतज्यू, हाम्रा दाता सूर्य प्लाईका प्रदीप सरावगीज्यू, हाम्रा दाता पराजुली ब्रदर्स एवं ग्यास उद्योग प्राली त्रिशक्ति ग्यासका सञ्चालक चण्डी पराजुलीज्यू, नेपाल प्लाइवुड सङ्घका अध्यक्ष होम प्रसादज्यू, पार्टीका जिल्ला प्रमुखज्यूहरूलाई म अब आसन ग्रहणको क्रममा यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। नेपाली काङ्ग्रेस जिल्ला सभापति देवमान थेवे भर्खरै मात्रै आउँदै गर्नुभएको हामीले पाएका छौँ। देवमान थेवे नेपाली काङ्ग्रेस जिल्ला सभापतिज्यूलाई मञ्चमा अतिथि आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। त्यस्तै गरेर नेकपा एमाले झापा जिल्ला अध्यक्ष एवं संविधान सभाका माननीय प्रेमबहादुर गिरीज्यूलाई अतिथि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका
आजको खेलमा चाहिँ साना साना नानीहरू रहेछन्, झापा भद्रपुर, त्यस पछाडि दार्जिलिङको टिमहरू चाहिँ अगाडि आइसक्नु भएको छ।
अध्यक्षज्यू, प्रमुख अतिथि लगायत विशिष्ट अतिथि
अब खेल सुरु हुन गइरहेको छ।
परिचयका लागि खेल मैदानतर्फ गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा वैज्ञानिक हाम्रा अनन्य सहयोगी मित्र भद्रपुरका प्रतिभा अनिल प्रधानज्यूलाई आफ्ना प्रविधि मैत्री समुद्घाटन कार्यक्रमका लागि प्रविधिलाई का लागि तयारी रहनको लागि म अनुरोध गर्दछु।
साना साना भाइ बहिनीहरू रहेको छ।
विशिष्ट अतिथिगणलाई
यता चाहिँ दार्जिलिङ, येल्लो कलर चाहिँ भद्रपुर।
प्रायोजक संस्थाका चेयरम्यान आदरणीय दीपक पोखरेलज्यू, सार्क च्याम्बर अफ कमर्सका उपाध्यक्ष चण्डीराज ढकालज्यू लगायत र यसमा सम्पूर्ण फुटबल प्रेमी दर्शक महानुभावहरू, अतिथिगणहरूलाई राष्ट्रगानमा सरिक हुनको लागि पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। सम्मान व्यक्त गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।
प्राविधिक साथीहरूलाई दुवै देशको राष्ट्रिय गानका धुनहरूको निमित्त तयारी रहनको लागि सूचित गर्न चाहन्छु।
सुक्खा रोटी र यो मात्र खान्छ, कागती पानी।
अब केही खानु हुँदैन त के गर्छ बिचरा? जति कमायो उति झन् केही खानु,
वरिष्ठ महानुभावहरूले चाहिँ खेलप्रेमी भाइ बहिनीलाई भेटेर पनि आइसक्नु भएको छ,
कमाएर राखेको खाने बेलामा रोग लागेर
फर्किँदै हुनुहुन्छ।
मान्छे जो पनि रोग लागेपछि के गर्नु, रोग लाग्यो।
अब प्राविधिक साथीहरूबाट आजका प्रतियोगी टिमहरूले प्रतिनिधित्व गरिने नेपाल तथा भारतका राष्ट्रगानका धुनहरू अब बज्नेछन्।
अब हुन्छ राष्ट्रगान।
सम्पूर्ण फुटबल प्रेमी दर्शक महानुभावहरूलाई राष्ट्रगानप्रति सम्मान व्यक्त गर्नको लागि उभिएर सम्मान गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दै राष्ट्रगान बजाइदिन चाहन्छु।
ए
कहिलेकाहीँ सिलगढी जानुपर्छ, फेरि
त्यही भारतमा भइ हुँदैन।
चिनी लिन जानुपर्छ।
नेपालको आयो है, अघिको चाहिँ इन्डियाको राष्ट्रिय गान थियो भने अहिले नेपालको होइन।
धन्यवाद छ। अब प्राविधिक युवा प्रधानज्यूलाई अब माइक उद्घाटन। त्यस पछाडि अध्यक्षज्यूबाट प्रमुख अतिथिज्यूलाई हस्तान्तरण हुनेछ भने प्रमुख अतिथिज्यूबाट मुख्य रेफ्रीको हातमा फुटबल हस्तान्तरण गरेर आजको फुटबल उद्घाटन हुनेछ। भद्रपुर झापा गोल्ड कप गम्भीर राई स्मृति संस्करण 2081 समुद्घाटनको सङ्घारमा हामी पुगिसकेका छौँ। ड्रोनबाट हाम्रो अध्यक्षज्यूको हातबाट अब प्रमुख अतिथिको हातमा पुगिसकेको छ र मुख्य निर्णायक रेफ्रीलाई अब बल हस्तान्तरण गरेर हाम्रो समारोह उद्घाटन खेल समुद्घाटन हुन गइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। अब लगतै सँगसँगै हाम्रा सौजन्यकर्ता मुख्य प्रायोजक सङ्घ संस्थाहरूको ब्यानर यस ड्रोनबाट यस खेल मैदानका चारैतर्फ यसलाई हामी परिक्रमा गराउनेछौँ। सम्पूर्ण प्रतियोगी टिम लगायत फुटबल प्रेमी दर्शक महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
यो प्रतियोगिताको प्रत्यक्ष प्रसारण नेप्लिज मिडिया म्यानेजमेन्टको तर्फबाट प्राइम टाइम टेलिभिजन एचडीबाट प्रसारण भइरहेको छ। युट्युबबाट पनि प्रसारण हुने बेहोरा यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु र यो खेल मैदानको चारैतर्फ क्वालिटी कम्प्युटरको तर्फबाट हामीहरू सबै सीसीटिभी क्यामेराको निगरानीमा रहेको बेहोरा पनि सादर निवेदन गर्न चाहन्छु।
भाइहरू चाहिँ इन्डियन भाइहरू है।
Bhadrapur, are you ready? So here, Om Sai Pathbara Hospital, Bhadrapur Jhapa Gold Cup 2081 Gambhir Rai एडिसनमा सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूमा स्वागत गर्न चाहन्छौँ। आजको यस पहिलो खेल, उद्घाटन खेल Bhadrapur Blazers versus Darjeeling police बीच हुने यहाँलाई सर्वविदितै छ। दार्जिलिङ पुलिसको तर्फबाट निलो र सेतो जर्सीमा रहेको खेलाडीहरूको नाम यस प्रकार रहेको छ। Jersey number 99 Nigam Singh goalkeeper, jersey number 12 Niwas Rana captain, jersey number 2 Anthony Chhetri, jersey number 16 Siddhant Chhetri, jersey number 9 Isakar Rai, jersey number 14 Prashant Rai, jersey number 20 Appu Gurung, jersey number 28 Adarsh Tamang, jersey number 4 Ashish Dewan, jersey number 3 Nayan Pradhan, jersey number 26 Shubham Lama.
यता हेर्नु न,
यसै गरी जर्सी नम्बर 33 सुमन राई, करण राई, निशल सेवा, सिपी राई, रोड गले, प्रशान्त गीते र अभिषेक दर्जीले बेन्चबाट सुरु गर्नेछन्। कोच शिव तामाङ, म्यानेजर रविन राई। यसै गरी प्राइड अफ भद्रपुर, भद्रपुर ब्लेजर्स रातो र कालो जर्सीमा रहेको छ र पहिलो 11 यस प्रकार रहेको छ। Jersey number 10 Ashish Chapagain captain, jersey number 2 Diwas Luwal, jersey number 19 Nishal Lupali, jersey number 3 Ankesh Bakhol, jersey number 5 Gautam Karki, jersey number 21 Satyam Sharma, jersey number 30.
अब चाहिँ खेल सुरु हुन गइरहेको छ।
सुरु भयो। 3 बजी 17। यस्तो त खेल पनि खेल्नु पऱ्यो नि।
त्यो परको चाहिँ दायाँपट्टिको गोलकिपर बस्ने ठाउँ र अब यता आउँदा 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 यो चाहिँ रहेको छ बायाँतिरको गोलकिपर बस्ने ठाउँ। इन्डियाले लगो लगो, इन्डियाले लगो।
अहिले भर्खरै सूर्य ओम साई पाथबरा भद्रपुर झापा गोल्ड कप 2081 को फर्स्ट गोल भएको छ र भद्रपुर ब्लेजर्स दार्जिलिङ पुलिस विरुद्ध 1-0 को अग्रता हासिल गर्न सफल भएको छ। गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 8 श्याम कार्लोस।
सुपरहरू ट्राई त हुन्छ नि त।
छिटो भइरहेको गेम होइन, एक्ग्रेसिभ गेम भइरहेको।
पहिले मात्र
भद्रपुर गोल्ड कपमा सिमेन्टको विज्ञापन गर्दैछु भन्नु पऱ्यो। होइन, हल्ला नभएको बेला फोन उठाउन गाह्रो हुँदैन, यहाँ टाँटो गरेर भयो भने त थाहा भइहाल्छ।
यसलाई पनि घुमाउनुहोस्। कहाँ बस्ने? कुदेर भएछ यो।
दाजु नमस्कार। आज यहाँ फुटबल सुरु भएको छ, आज उद्घाटन खेल हेर्न आएको। तपाईँको हालिदिइसकेको छु। हुन्छ, भरे निक्लिहाल्छ। आज आइएन दाजु, त्यही देवेन दाइले पनि अघि फोन गर्नुभएको थियो, अनि अहिले कन्डिसन एकदम
टेम्पर हो यहाँ हेर्दैन तर
रोहित
यसलाई बेलुका फोन छैन नि, मस्तै होला। मलाई त के छ भने अमरेन्द्रलाई फोन गर्नु पनि प्रब्लम छैन,
भुटानबाट आउँछ।
रिपोर्ट सिपोर्ट जे चाहियो भने ल्यापटप छ होइन।
नेपालको
फोन गर्छ एकपल्ट चाहिँ फोन गर्छ भनेर पैसा के हो भनेर है, पैसा त केही छैन
भन्ने बित्तिकै भीमेश्वरको आएछ, भगवतीको हृदय
पैसा त यहाँ
बोल्दै
एलसी बिजी पुरेको हुन्छ।
बोल्दै बोल्दिनँ मसँग।
2 मिनटमा दुई गोल हुन्छ होइन भन्ने छैन कि होइन। अलिक ग्राउन्ड चेन्ज हुन्छ के हुन्छ भनेर।
एउटा दाइले कराउनु भयो, ल हेर, कराउनु भएन भन्नुभयो।
समात्दैछ त हौ मान्छेलाई।
साथी उसको साथी भेटेको त हामीले। उता पनि थियो। मेरो मम्मीसँग भेटाउँछु क्या, आउन आउन क्या, आउनु। मेरो मम्मी भेटाउँछु भनेको क्या।
ल्या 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 ल्या। खोइ त ल्याउँदैन नि त। ल्याउ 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 नेपाली भाइहरू ल्याउ।
घुमाउने। अब रोक्नु। आउट गर। अब त झुकिँदैन नि।
तगडा रहेछ है किपर चाहिँ नि।
तगडा रहेछ तगडा। अघि त मलाई झुक्याएको थियो भन्दै होला बिचरा।
हानेको पनि सही हो, रोक्ने पनि सही हो है।
किपरले जोगाइहाल्यो।
नेपालले लगाएको छ नि अघि एक गोल।
अन्त भएको छैन त। अघि त्यही यहाँ फर्स्ट उसमा पुरा जोस चलाएको थियो नि। ले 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 गोल छैन ले
यहाँ
आइहाल्यो अलिकति त नआएको अहिले। ल ल आफै आफै लड्छ त। गोलमा हाल्छ र त्यो आफै लड्ने पनि कला हो।
अब चाहिँ खेलको पनि हाफ टाइम भइसकेछ। अब के भन्छ, नेपालले 2 गोल लगाइसक्यो होइन इन्डियालाई चाहिँ। अनि सँगसँगै हाफ टाइम पनि भएको छ र हामी चाहिँ अब हाफ टाइम हुँदाखेरि चाहिँ
सबै प्रायः हामी चाहिँ जान्छौँ अरू
अब को कोलाई हेर्न मन लाग्छ पछाडिको चाहिँ हेर्नुहुन्छ, तर हामीले चाहिँ अब यतिसम्म चाहिँ हेऱ्यौँ होइन दिदी। मेरो चाहिँ हेर्नु उहाँ पुत्रोहरूलाई खोज्नु पर्यो नि, उता छ, लिएर आउँछु ल।
कहाँ छ? ए ल
ल यहाँ चाहिँ जुस किन्नु अरे, कति रुपियाँ अरे? 50 रुपियाँ होइन जुसको?
50 रुपियाँ जुसको,
जुसको 50 रुपियाँ, अनि बिर्को दियो भने चाहिँ 30 रुपियाँ फिर्ता।
20 रुपियाँ फिर्ता।
ए 30 रुपियाँ पऱ्यो, 20 रुपियाँ फिर्ता अरे यहाँनिर चाहिँ।
सुरु भइगयो।
अँ सुरु भइगयो। ल छिटो लिएर आउन।
यहाँ चाहिँ 50 रुपियाँको जुस किन्दाखेरि
50 रुपियाँको जुस किन्दाखेरि
बिरको दिँदा 20 रुपियाँ फिर्ता पाउने अरे।
पाउने अरे, अनि त्यस पछाडि 30 रुपियाँ परेछ जुसलाई चाहिँ होइन। ब्रेक टाइम भएको छ, कति बेलासम्म बस्नुहुन्छ तपाईँहरू?
हजुर,
कति बेलासम्म बस्नुहुन्छ?
अब सकेर जाने नि,
ए ल अब हामी चाहिँ जाने जाने।
जाने।
भाइ छिटो लिएर आउन, छिटो लिएर आउन।
उता जुस दिइहाल त
एउटा दिइहाल्नु न जुस, एउटा जुस दिइहाल्नु त।
भाइ। बिरको एकछिनमा, बिरको एकछिनमा, 10 मिनट पछाडि बिरको।
छिटो छिटो ल्याऊ छिटो।
दुईटा कि एउटा
एउटा मात्रै दिनु, एउटा एउटा
के भयो?
यहाँ लिएर आऊ त, म अहिले बिर्को दिन्छु। खाइसकेर बिर्को दिनुपर्छ, अनि 20 रुपियाँ फिर्ता दिनुहुन्छ क्या।
दिनुपर्छ अरे।
अँ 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 दुईजनाले नै खाँदा भइहाल्छ त। अँ देऊ त, आरोग्य जाऊ त, लिएर आइज। छिटो छिटो छिटो, ढिलो भइसक्यो। 50 रुपियाँ देऊ, अनि यहीँ खाएर बिर्को दिनुपर्छ, अनि 20 रुपियाँ फिर्ता दिनुहुन्छ। पर्ख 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 पर्ख। आइडी कार्ड लिएर आयौ? यो खोल त दा, यो खोलिदिनु न, दह्रो गरेर खोलिदिनु ल। आरोग्य छिटो आउन। साथीहरू हामी चाहिँ अब घरतर्फ जाँदैछौँ, गेटबाट बाहिर निस्केर। यहाँ चाहिँ साह्रै अग्लो गेट भएछ हौ। अलिकति म चाहिँ जान्छु नि हौ सबैभन्दा अगाडि चाहिँ।
नानी बिस्तारै ल।
बाफ्रे बाफ्रे बाफ्रे, भिडभाडबाट बल्ल बल्ल निस्क्यो।
तिमीहरूको पालो चाहिँ कति बेला आउँछ? के खेल्दैनौ तिमीहरू?
हामी खेल्ने होइन नानीले बल दिने त्यो बल दिने मान्छे चाहिँ हो।
के गर्ने अरे? ए बल दिने मान्छे मात्रै हो? ए ल ल, हामी त गयौँ। अब नेपालले 2 गोल लगायो होइन इन्डियालाई।
पोहोरको पालि पनि जितेको, पोहोर पनि 2-0 जितेको।
त्यही त। जाउँ बेटा, आऊ आऊ।
आन्टी भद्रपुरले जित्यो।
भद्रपुरले जित्यो त।
जितिसक्यो भाइ। 2-1, 2-1।
साथीहरू, मेरो यहाँनिर दुईजना दोस्तले चाहिँ एक एकवटा जुस पनि खाइसके अनि अब घरतिर जाँदैछन्। हामी चाहिँ अब यसरी घर जाँदैछौँ। मेरो दुईटा दोस्तहरूलाई चाहिँ घर लिएर जाँदैछु म। लठी नबोक। यतातिर चाहिँ पुरै पार्किङ
59 199 चाँदीको सिक्काको लागि भने होटल एयरपोर्ट भद्रपुरको तर्फबाट
छ। साथीहरू, अब हामी चाहिँ आजको झापा गोल्ड कप हेरेर पनि
साथीहरू, आजको वर्ल्ड कप हेरेर पनि
फाइनल खेलको लागि
घरतर्फ जाँदैछौँ।
घरतर्फ जाँदैछौँ।
आज के भन्छ,
घर फिर्ता मोडका सञ्चालक सजेश शिवाकोटी याम ज्यूहरूको तर्फबाट
दार्जिलिङलाई चाहिँ नेपालले 2 गोल पनि लगायो अनि ब्रेक टाइम पनि भयो। हामी चाहिँ अब घर जाँदैछौँ।
नेपालले जितो पनि।
टिभीएस मोटरसाइकल राइडर
नेपालले जित्दैछ अहिलेसम्म चाहिँ। अब हामीले भरेसम्म हेर्ने टाइम चाहिँ
हामीलाई प्रथम पुरस्कारको रूपमा छ भने अस्ट्रेलिया निवासी उमेश तथा उमेशको प्रेसी दाजुभाइले आफ्ना बुवा आमा मार्फत हजुरबुवाहरू हजुरआमाको स्मृतिमा 50,000 रुपियाँ नगद पुरस्कार राख्नुभएको
नभएको कारणले गर्दाखेरि हामी चाहिँ घर जाँदैछौँ। आजको भिडियो चाहिँ के कस्तो भयो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला भन्दै हामी चाहिँ घरतर्फ जाँदैछौँ। फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।
बाई बाई साथीहरू।
छ।
मेरो गाइडहरू यहाँ छन्, बाई बाई।
बाई।